न्युरोड क्षेत्र 4 दिनदेखि तनावग्रस्त। बालेनले न्युरोडमा भत्काएको सडक 2 दिनभित्र पुनः स्थापना नगरे कारबाही गरिने। दर्शकबिन, न्युरोड क्षेत्रको पैदल मार्ग विस्तार गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध स्थानीय सहित जनप्रतिनिधिले निरन्तर विरोध गरेका छन्। हिजो बुधबार बिहान 7 बजे नै करिब 200 नगर प्रहरीको दलबलसहित काम गर्न पुगेको निर्माण कम्पनी स्थानीयको विरोधपछि फर्किएको थियो। उक्त क्षेत्रमा निर्माण कम्पनीलाई काम गर्न नदिन स्थानीय सहित जनप्रतिनिधिले 24 घण्टा पहरेदारी गरिरहेका छन्। मूल सडक मासेर पैदल मार्ग विस्तारको निर्णय फिर्ता लिनुपर्ने भन्दै गत आइतबारदेखि सुरु भएको विरोध प्रदर्शनमा जनप्रतिनिधिले पनि साथ दिइरहेका छन्। महानगरपालिका अन्तर्गत सार्वजनिक निर्माण विभागका अनुसार न्युरोड क्षेत्रमा पहिला सवारी साधन पार्किङ गर्ने भाग पैदल यात्रीका लागि उपलब्ध गराउन लागि हो। महानगरको योजना अनुसार फुटपाथ विस्तारपछि न्युरोड गेटदेखि जुद्ध शालिग र इन्द्रचोकसम्मको 11 मिटरको सडक 4 मिटर घटाएर 7 मिटरको बनाइनेछ। यस्तै जुद्ध शालिगदेखि धर्मपथतर्फको सडक 13 मिटरको सडक 6 मिटर घटाएर 7 मिटरको बनाइनेछ भने पाको आरबी कम्प्लेक्सतर्फको सडक 11 मिटरबाट 4 मिटर घटाएर 7 मिटरको बनाइनेछ। सडक यसरी काटेपछि 60% फुटपाथ र 40% सडक हुनेछ। यतिखेर स्थानीय र सडक डिभिजनले विरोध गरिरहँदा जम्का गर्दै बालेन बेला बेला त्यहाँ पुगिरहेका छन्। अब त झन यो सडक डिभिजन र बालेनको विवादले उग्र रूप लिँदै गएको छ। एकातिर स्थानीय र व्यापारी सडकमा निस्किएर बालेनको विरोध गरिरहेका छन् भने अर्कोतिर सडक डिभिजनले बालेनले भत्काएको सडक 2 दिनमा जस्ताको तस्तै बनाउन भनेर महानगरलाई पत्र पठाएको छ। अझ भनौं, काम नगरे मुद्दा नै हाल्ने चेतावनी समेत दिएको छ। बुधबार महानगरलाई पत्र लेख्दै सडक डिभिजनले तुरुन्त काम नरोके कारबाही प्रक्रिया अघि बढ्ने चेतावनी समेत दिएको हो। हाम्रो कार्यक्षेत्रभित्र सहमति बिना कुनै पनि काम नगर्न नगराउनु हुन भनी अनुरोध गरिए पनि बिना सहमति न्युरोड स्थित जुद्ध शालिग इन्द्रचोक सडक खण्डमा महानगरले सडक खन्ने र भत्काउने काम गरेको छ। सो कार्य तुरुन्त रोकी सडक यथास्थितिमा पुनर्स्थापना गरिदिनु हुन 13 जेठ पुनः अनुरोध गरिए पनि हालसम्म पुनर्स्थापना भएको देखिएन, पत्रमा भनिएको छ। नेपालको प्रचलित कानुन भन्दा ठूलो कोही नहुने र प्रचलित कानुन अक्षरशः पालना गर्नुपर्ने कर्तव्य एवं दायित्व सबैको हुने कुरा महानगरपालिकालाई विदितै छ। तसर्थ त्यहाँबाट भत्काइएको सडक 2 दिनभित्र पुनर्स्थापना गरिदिनु हुन अनुरोध छ। अन्यथा सार्वजनिक सडक ऐन 2031 बमोजिम कारवाही प्रक्रिया अघि बढाउन बाध्य हुनेछौँ। सार्वजनिक सडक ऐन 2031 को दफा 19 ले सडक विभागसँग स्वीकृति प्राप्त नगरी कसैले सार्वजनिक सडकसँग जोडिने गरी प्रवेश मार्ग बनाउन, सार्वजनिक सडक वा सडक सीमाभित्र खाडल वा कुलो खन्न वा भत्काउन, किला, लट्ठा, तगारो गाड्न लगायतका कार्य निषेध गरेको छ। महानगरपालिकाले आफ्नो स्वीकृति बिना नै न्युरोड क्षेत्रको सडक काट्ने काम गरेको सडक डिभिजनको आरोप रहेको छ। चालु आर्थिक वर्षको बजेटबाट यो न्युरोडको फुटपाथ बढाउन बजेट महानगरले छुट्याएको थियो। महानगरका अनुसार यसको विस्तृत परियोजना प्रतिवेदन DPR 2080 सालको असोज 21 गते स्वीकृत भएको हो। यसका आधारमा 8 मङ्सिर 2080मा बोलपत्र आह्वान भएको थियो। यसका लागि 7वटा निर्माण कम्पनीले भाग लिएका थिए। करिब 3 करोड 19 लाख रुपैयाँ लागत अनुमान गरिएको कामका लागि करिब 2 करोड 56 लाख रुपैयाँ 20.11% घटी रकममा काम सम्पन्न गर्न प्रस्ताव गर्ने आरोग्य साइटेक जेबीलाई मूल्याङ्कन समितिले 6 वैशाख 2081मा छनौट गर्यो। छनौट भएको निर्माण पक्षलाई सार्वजनिक निर्माण विभागले 3 जेठमा कार्यदेश दिएको थियो। महानगरको सार्वजनिक विभागका अनुसार न्युरोड, धर्मपथ, शुक्रपथ, खिचापोखरी सहितका सडक खण्डका पैदल मार्ग फराकिला हुनेछन्। यी क्षेत्रहरू महानगरको वडा नम्बर 22, 23 र 24 मा पर्ने गर्छन्। महानगरले सडक भत्काउन थालेर सडक डिभिजनमा धुलो समेत फालिदिएपछि बालेनले स्टन्ट गर्न थालेको विरोधीहरूको आरोप रहेको छ। मेयर शाहको निर्देशनमा दुई निकायमा धुलो फालेपछि डिभिजन कार्यालयले गत शनिबार राति विज्ञप्ति जारी गर्दै अनुमति बिना न्युरोडको स्ट्यान्डर्ड मापदण्ड घटाउने काम भइरहेको हुँदा आफूहरूले रोकेको तर महानगरले विषयान्तर गरेर चक्रपथको विषय जोडेको स्पष्टीकरण दिएको थियो। शनिबार महानगरले ब्रुमरले सङ्कलन गरेको धुलो बबरमहल स्थित सडक विभाग बाहिर, मिन भवन स्थित डिभिजन सडक कार्यालय काठमाडौँ बाहिर थुपारेको थियो। मेयर शाहको यो लहरको कारण कामपाको अधिकांश क्षेत्रमा समस्या पर्न थालेको कतिपयले बताएका छन्। स्टन्टबाजी गर्न माहिर मेयर शाहले कानुन विपरीत सडक डिभिजन कार्यालय काठमाडौँमा फोहोरको धुलो फालेको पनि उनीहरूको आरोप रहेको छ। त्यसअघि पनि शाहले सामाजिक सञ्जाल मार्फत पटक पटक सरकारलाई गाली गलौज र धम्की दिने कार्य गर्दै आएको उनीहरूले बताएका छन्। यतिखेर न्युरोड सडकको विषयले सामाजिक सञ्जाल तातिएको छ, तर महानगरको विरुद्धमा सडक डिभिजनको पत्र आउँदा पनि यता महानगरले भने कुनै प्रतिक्रिया दिएको छैन। उता मन्त्री रघुवीर महासेठले भने गत आइतबार नै बालेनको कार्य गैरकानुनी भएको बताइसकेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठले काठमाडौँ महानगरपालिकाले न्युरोड क्षेत्रमा गरिरहेको क्रियाकलाप कानुन सम्मत नभएको प्रतिक्रिया दिएका थिए। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै मन्त्री महासेठले न्युरोडमा काठमाडौँ महानगरपालिकाको क्रियाकलाप कानुन सम्मत नभएको बताएका थिए। यसप्रति प्रतिक्रिया दिँदै मन्त्री महासेठले मेयर शाहको सल्लाह सुझावलाई सकारात्मक रूपमा लिएको बताएका थिए। उनले रिङ रोड बनाउने सम्झौता चीनसँग भएको भन्दै सरकारले पनि आन्तरिक बजेटबाट केही स्थानमा बनाउनका लागि बजेट व्यवस्थापन गरिसकेको जानकारी दिएका थिए। उनले भनेका थिए, जुन प्रकारले अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो क्रियाकलाप देखाएको छ त्यसप्रति हामीले सरसल्लाह गर्दछौँ, त्यो बनाउनै पर्छ सरकारले, त्यसलाई मैले अन्यथा लिएको छैन। तर न्यु रोडमा जुन क्रियाकलाप छ त्यो कानुन सम्मत छैन। दर्शकबिन, अहिलेसम्म मौन बसेका बालेनले अब फेरि के जवाफ दिने हुन्, सबैजना यो कुरा जान्न उत्साहित देखिएका छन्। बालेनको कामलाई विरोध गर्ने भन्दा पनि समर्थन गर्नेको लहरको धेरै देखिएको छ। बालेनले महानगरको मेयरका रूपमा निर्वाचित भएदेखि नै विभिन्न सुधारका कार्यहरू अघि बढाइरहेका छन्। उनी महानगरवासीले मात्रै रुचाएका मेयर भने होइनन्, सिङ्गो देश र विदेशले सम्म चिनेका मेयर बनेका छन्। उनको देशमा भन्दा पनि विदेशमा धेरै चर्चा सुन्ने गरिन्छ। अहिले भने न्युरोड क्षेत्रको विवादका कारण उनले थोरै गाली खाएका छन्। बालेनले न्युरोड सडक काटेर 60% फुटपाथ बनाउने उनको यो कार्यलाई तपाईँले कसरी लिनु भएको छ? कृपया आफ्नो विचार कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला।
यिनीहरू केही कामको छैन। यिनीहरू भनेको देशको बोझ हो। यिनीहरूलाई छिटोभन्दा छिटो यहाँबाट धपाउनुपर्छ। अब जनताहरूले पनि बुझ्नुपर्ने हुन्छ कि यस्तोलाई भोट दिएर काम छैन, बालेन शाह जस्तोलाई भोट दिनुपर्छ। धन्यवाद।
यो ठाउँ र त्यसपछि यो कसरी कसले बनाएको थियो त्यो जानकारी गराइदिनुहोस् न।
यो तपाईँको यो इलिगली मापदण्ड विपरीतको संरचना हो। यसको नक्सा पास पनि छैन। तपाईँको 20 मिटरभित्र पर्ने संरचनाहरू हुन्। उहाँहरूले गर्नुभएको थिएन। 3 महिना भइसकेपछि उहाँहरूलाई हामीले समय दिएको, समयमा नगरिसकेपछि हामी आफै भत्काउँदैछौँ।
यहाँ देख्न सकिन्छ, यहाँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि यही बाटो जानुहुँदो रहेछ, ओहोरदोहोर गरिराख्नु हुँदो रहेछ।
हजुर,
भर्खरै गाडी गएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो ठुल्ठुला नेताहरू यो बाटो हिँडिराख्नुहुन्छ, तर उहाँहरूले कहिले पनि नदेखेको चाहिँ हामीले भान पायौँ, किनभने प्रधानमन्त्री भइसकेको व्यक्तिले पनि यही बाटो हिँड्दाखेरि चाहिँ के यस्ता अवैध संरचनाहरू उहाँहरू देख्नुपर्ने होइन र? मैले तपाईँसँग फेरि कुराकानी गर्न चाहेँ, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री यही बाटो धेरै ओहोरदोहोर गर्नुहुँदो रहेछ। यदि एउटा महानगरपालिकाले चाहेको खण्डमा चाहिँ यति गर्न सक्छ भने देशकै प्रधानमन्त्रीले चाहेको खण्डमा कति गर्न सक्दो रहेछ भन्नुहोस् त?
होइन, त्यो एउटा कुरा म त्यस्तो पोलिटिकलतिर म जाँदिनँ।
हजुर।
हामी भनेको एउटा नीति निर्देशन कार्यान्वयन गर्ने संस्था हो महानगर प्रहरी बल। अब कसले कता गर्यो कतिखेर गर्यो भन्ने कुरातिर म जाँदिनँ। समय परिस्थिति र समय भयो भने महानगरले जुनसुकै कार्य अगाडि बढाउन सक्छ भन्ने कुरा तपाईँले देखिसक्नुभयो। कसले हेऱ्यो कसले हेरेन भन्ने कुरा त मलाई थाहा भएन त्यो।
यो कहिले योभन्दा अगाडि सूचना कतिपटक दिनुभयो, के गर्नुभयो?
हजुर, हामीले लगातार यो चिन्ह लागेको सूचना दिएको 3 महिना भइसक्यो।
3 महिना भयो।
हजुर हजुर, धेरैले त आफै हटाइसक्नुभयो, बाँकी रहेको केही हुनुहुन्थ्यो, कोही चिन्ह मेटेर पनि फेरि भित्र बस्नु भएको थियो, चिन्ह समेत मेट्नु भएको थियो। हामीले पुनः रेखाङ्कन गरेर फेरि कार्यान्वयन गऱ्यौँ हामी।
उहाँहरूले अटेर गर्नुभएको थियो अथवा के थियो?
हजुर, अटेर गरेर चिन्हसम्म मेटेर मेटेको भएर हामीले फेरि चिन्ह लगाएर फेरि अर्को चरणको कारबाही अगाडि बढाएको छौँ।
आज उहाँहरूको सामानहरू उहाँहरूले निकाल्न पाउनु भयो कि भएन, के छ यसमा चाहिँ?
होइन, अस्ति हामीले सिम्बोलिक गरेका थियौँ, उहाँलाई सामान निकाल्नको लागि नै हामीले छोड्या हो। अस्ति केही मात्रामा गरेर छोडेका थियौँ। आज उहाँहरूले सामान निकालिसक्नु भएको थियो, त्यसकारण हामीले डोजर लगायौँ आज।
डोजर लाउनु भयो।
हजुर,
अन्तिममा नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, नियम कानुन अनुसार कानुन अगाडि बढ्नुपर्छ। नियम कानुन अनुसार यो मलाई 2 दिन 4 दिनमा मैले यो बनाएँ नभन्नुहोस्। नियम कानुन जहिले पनि जुनसुकै बेला पनि भत्कन सक्छ। नियम कानुन विपरीत गर्नेहरूको दिन जहिले पनि पछाडि हुन्छ। नियम अनुसार अगाडि बढौँ भन्छु म, त्यही भन्न चाहन्छु।